मृत्युको भयबाट पनि बचाइदिने, किनकि ती सन्तानहरू मरेर पनि बाँचेकै हुन्छ। त्यस कारणले अन्नदाता भयत्राता पञ्चैते पितर स्मृता, यी पाँचवटा लक्षण जन्म दिने, संस्कार दिने, विद्या दिने, त्यसका साथमा लालन पालन गर्ने र हुर्काउने, त्यसपछि अभयदान दिने, लौकिक भयबाट पनि मुक्ति, पारमार्थिक भयबाट पनि मुक्ति। यति क्षमता भएका बाबुलाई नै आदर्श पिता भनेर भनिन्छ। यी सबै कुरा भगवान ऋषभदेवजीले सिकाइदिनु भएको थियो आफ्ना सन्तानहरू छोराहरूलाई। र यसरी सबै छोराहरूलाई शिक्षा दिएर भगवान ऋषभदेवजीले पनि उहाँका पाँचजना, उहाँका 100जना पुत्र थिए, तीमध्ये जेठा भरतजी हुनुहुन्थ्यो, भरत महाराज। उहाँलाई राज्यभार सुम्पेर भगवान ऋषभदेव निवृत्ति मार्गमा लाग्नुभयो। अब उहाँले वानप्रस्थाश्रमको आश्रय लिनुभयो। भरत महाराज नवयोगेश्वर पनि भगवान ऋषभदेवकै पुत्र हुनुहुन्थ्यो। हरि कवि हरि अन्तरिक्ष प्रबुद्ध पिप्पलायन आविर्होत्रो द्रुमिल चमस करभाजन, नवयोगेश्वर पनि। त्यसै गरी विभिन्न क्षेत्रीय कुलका पुत्रहरू पनि त्यस वंशलाई अभिवृद्धि दिने पनि भए उहाँका। र तिनीमध्ये जेठा चाहिँ भरत महाराज हुनुहुन्थ्यो। भरतस्तु महाभागवतो यदा भगवता वनितलपाव परिपालनाय सञ्चिन्तितस्तदनुशासन पर पञ्चजनीं विश्वरूप दुहितरम उपयेमे। जेठा छोरा उहाँका भरत महाराज राजपाट सम्हाल्ने बेला भएपछि उहाँको विवाह भयो। पञ्चजन नाम गरेका त्यस बेलाका प्रजापतिकी पुत्री पञ्चजनी थिइन्, तिनीसँग उहाँको विवाह भयो। र दाम्पत्य जीवनयापन गर्दै जाँदा उहाँका तिनबाट ती पञ्चजनीबाट पाँचजना पुत्रहरू भए, सुमति, राष्ट्रभृत, सुदर्शन, आवरण, धूम्रकेतु नाम गरेका। जबसम्म महाराज भरतले राज्य शासन गर्नुभएको थिएन तबसम्म यस सारा क्षेत्रको नाम अजनाभ वर्ष भनिन्थ्यो। जहिलेदेखि भरत महाराजले राज्य शासन सम्हाल्नुभयो अनि त्यसै बेलादेखि यो पुरा क्षेत्रलाई भारतवर्ष भन्न थालियो। भारत होइन, भारतवर्ष। भारतको सीमा अलग छ, एउटा देश हो त्यो, तर त्यस्तै अरू कति देश समेटेर भारतवर्ष बसेको छ। यो सारा क्षेत्रलाई भारतवर्ष भन्न थालियो। भगवान ऋषभदेव त वानप्रस्थाश्रमतिर गइहाल्नुभयो। भरत महाराजले राज्य पालन गर्नु, राज्य शासन गर्नुभयो। बडो सुन्दर धर्ममय यज्ञहरू विभिन्न ठाउँमा जहाँ हुन्थे, गौमाताहरूको सेवा थियो, ऋषि महर्षिहरूका गुरुकुल ऋषिकुल थिए। सारा प्रजावर्ग सम्पूर्ण जनता धर्मपरायण थिए। त्यस्तो सुन्दर शासन सञ्चालन गर्नुभयो महाराज भरतले। र उहाँले पनि आफ्ना जेठा छोरा सुमतिलाई राज्यभार सुम्पिएर अन्तमा वानप्रस्थाश्रमको आश्रय लिनुभयो। र वानप्रस्थाश्रमको लागि कुन क्षेत्र चुन्नुभयो त भने जहाँ कलकल कलकल कृष्णा गण्डकी बग्दथिन्, बग्दछिन् अहिले पनि। बागलुङको सेरोफेरोमा धौलागिरी अञ्चल अन्तर्गत कृष्णा गण्डकी बगेको त्यही क्षेत्रलाई उहाँले आफ्नो साधना स्थल बनाउनु भयो, जहाँ यक्ष गन्धर्व किन्नर आदि देवयोनिहरू भगवान शालिग्राम प्रभुको आराधना गर्छन्, जय जयकार गर्दै घुमिरहेका हुन्छन्। त्यस्तो क्षेत्र चुन्नुभयो उहाँले आत्मसाधनाको लागि। कृष्णा गण्डकीको किनार दामोदर कुण्ड, शालग्राम भगवान लैजाऊ वैकुण्ठ, हरि हरि लैजाऊ वैकुण्ठ। कृष्णा गण्डकीको किनार दामोदर
कुण्ड शालिग्राम भगवान लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ।
हरि हरि। कृष्णा गण्डकीको किनार दामोदर कुण्ड, शालग्राम भगवान लैजाऊ वैकुण्ठ, हरि हरि लैजाऊ वैकुण्ठ।
कृष्ण गण्डकीको किनार दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ, हरि हरि
लैजाऊ वैकुण्ठ। शालग्राम भगवान लैजाऊ वैकुण्ठ, हरि हरि लैजाऊ वैकुण्ठ।
शालिग्राम भगवान लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ,
हरि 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 लैजाऊ वैकुण्ठ।
हरि हरि लैजाऊ वैकुण्ठ।
शालग्राम भगवानको, जहाँ यसरी देवयोनिका ती विभिन्न गणका दिव्य प्राणीहरू गाउँदै कृष्णा गण्डकीका तटलाई अनुरञ्जित पार्दथे, त्यो क्षेत्रलाई ध्वनित गराउँथे।
यस्तो क्षेत्रमा उहाँ साधनाको लागि जानुभयो महाराज भरत। मलाई सम्झ्यो कि हृदय गदगद हुन्छ। म 1996मा 96मा म एटलान्टा महानगरमा अमेरिकामा मेरो भागवत कथा छ, त्यहाँका भक्तजनहरूले भागवतको आयोजना गरेका थिए। त्यहाँ दिउँसो मैले पञ्चम स्कन्धका कथाहरू सुनाएको थिएँ। बेलुका एउटा गुजराती परिवारमा स्वागत सत्कार सम्मानको कार्यक्रम गरेका थिए। त्यहाँ मलाई बोलाए, त्यहाँ पूजन अर्चना इत्यादि सब सम्पन्न भयो, प्रसाद ग्रहण आदि सब चल्यो। त्यसपछि त्यस घरकी मुख्य माताजी भित्र गएर सिंहासनको सुन्दर चाँदीको सिंहासनको बडा रमणीय रूप थियो, त्यसमाथि विराजमान गराएर शालिग्राम भगवानलाई लिएर आइन् र देखाउँदै भनिन्, महाराजजी हजुरले दिउँसो वर्णन गरे शालिग्राम भगवान यहाँ नै होइन भनेर दर्शन गराइन्। म त गदगद भएँ, धन्य कृष्णा गण्डकी, धन्य काली गण्डकी, तिमी कति महान छौ। धन्य नेपाल आमा, तिम्रो काखमा पैदा भएका भगवानका यी अर्चा विग्रहहरू आज विश्वलाई पावन बनाउँदै सर्वत्र छाएका छन्, कति धन्य छौ तिमी भनेर गदगद भयो मेरो मन। गण्डकी नन्दन कलुष निकन्दन शालग्राम हरे, गण्डकी नन्दन कलुष
निकन्दन शालग्राम हरे।
प्रभुको अर्चन वन्दन बाटै कति भव पार तरे। प्रभु
प्रभुको अर्चन वन्दन बाटै कति भव पार तरे,
कति भव पार तरे।
कति भव पार तरे।
प्राण प्रतिष्ठा अरूको गर्छन्, प्रभुको गर्नु नपर्ने।
प्रतिष्ठा गर्छ प्रभुको गर्न नपर्ने।
दर्शन मात्रै मिल्न सके पनि सब थरी कल्मष हर्ने।
दर्शन मात्रै मिल्न सके पनि सब थरी कल्मष हर्ने।
गण्डकी नन्दन कलुष निकन्दन शालग्राम हरे,
गण्डकी नन्दन कलुष निकन्दन शालग्राम हरे।
प्रभुको अर्चन वन्दन बाटै कति भव पार तरे।
प्रभुको अर्चन वन्दन बाटै कति भव पार तरे।
शालग्राम भगवानको, पतित पावन भगवान नामको कति गौरवको बोध भएको थियो त्यस बेला। यस्तो शालिग्राम क्षेत्रमा तपस्या सुरु गर्नुभयो महाराज भरतले। पर्णकुटी बनाउनु भयो, बिहान उठ्नुहुन्थ्यो, उठ्ने बित्तिकै प्रातः स्मरण आदि गर्नुहुन्थ्यो। कराग्रे वसते लक्ष्मी आदि, समुद्र बसने देवी इत्यादि। हिजो आज कोही कोही भन्छन् नि आफूलाई त मातृभूमिसँग मतलब छ, देशसँग मतलब छ, अर्थ केही जानिँदैन, ईश्वर नै छ ईश्वर। मातृभूमि भन्न त जाने हो, मातृभूमि भने के हो? आफूले देश मानेको जो एउटा खण्ड छ, ठाउँ छ, त्यहाँकी भूमिलाई माता भने होइन। तर ती भूमिका पति को हुनुहुन्छ त्यसलाई नमानिकन गौरवकी माता हुन्छ नि ती। जुन आमाले आमा हजुरका पतिदेव को हुनुहुन्छ मेरा बुवा भनेर सन्तानले सोद्धाखेरि बाबु त्यो त मलाई थाहा छैन, म भन्न सक्दिनँ भनिन् आमाले भने त्यो गौरवमयी आमा हुन्छ नि ती, आफ्नो पतिको नाम भन्न नसक्ने, मामला गडबड छ भन्ने आउँदैन, विकृतिको कुरा आउँदैन त्यहाँ। धरती मातालाई माता त भन्यो, तर मातृभूमि भन्न सिक्ने मान्छेले, जान्ने मान्छेले ती माताका पतिदेव चाहिँ को हुनुहुन्छ भन्ने थाहा पाइराख्नुपर्छ कि पर्दैन? त्यो हाम्रो प्रातः स्मरणको बेलामा गरिने मन्त्रले त्यो कुरा सिकाउँछ। समुद्र वसने देवी पर्वतस्तन मण्डले विष्णु पत्नी नमस्तुभ्यं पादस्पर्शं क्षमस्व मे। हे विष्णु पत्नी भनेर सम्बोधन गरेको छ। बिट मारियो नि, अब सकियो नि। कत्रो गौरवमय पतिदेवको रूप रहेछ उहाँ। साक्षात भगवान श्रीमन नारायण प्रभु वैकुण्ठनाथ विष्णुकी पत्नी धरती माता, अनि तिनका सन्तान हामी सबै वैष्णव। त्यो त नभ्याएर नलागेर बुद्धि नआएर के पर्खेर बस्या हो, त्यसले पो अल्मल्या त हामीहरू। मूलत हामी सबै वैष्णव हौँ। विष्णु पत्नी धरतीका सन्तान अर्थक हुन सक्छन्? जति साधना गर्दै जान्छौँ, जति सत्सङ्ग गर्दै जान्छौँ, हामीलाई भित्रबाट प्रेरित गर्छ प्रभुको कृपाले। र अनि हामी सबै एक दिन सात्विक आहार विहार गर्ने, कुनै प्राणीहरूप्रति दुःख दिन नचाहने, कसैलाई कष्ट दिएर काटेर मारेर खानुपर्ने बुद्धितिर नलाग्ने, त्यस्ता हामी आफै बन्छौँ जब यी कुरा खुल्दै जान्छन्। समुद्र वसने देवी पर्वतस्तन मण्डले विष्णुपत्नी नमस्तुभ्यं पादस्पर्शं क्षमस्व मे भनेर वन्दना गरिएको छ। महाराज भरत त्यो पनि गर्नुहुन्थ्यो। अनि सबै प्रातः स्मरण वन्दन इत्यादिका विधिहरू सकेर कृष्णा गण्डकीमा सधैँ स्नान गर्न जानुहुन्थ्यो। एक दिन स्नान गरेर कमर कमर पानीमा उभिएर सूर्यलाई अर्घ्य दिँदै हुनुहुन्थ्यो। त्यत्तिकैमा एउटा भयङ्कर सिंह गर्जन भयो। एउटी गर्भिणी मृगिणी आतंकित भएर त्रसित भएर तर्सिएर गएर माथि डिलबाट हम्फाल्न पुगी। प्रसव वेदनाले त्यस बिचरीका प्राण गए। त्यसका गर्भबाट निक्लेको सानो मृगको बच्चो डुब्दै उत्रिँदै डुब्दै उत्रिँदै गर्दै बग्दै आउन थालो। महाराज भरतलाई दया जागो मनमा। जसका हृदयमा दया छ त्यही धर्मात्मा हुन सक्छ। निर्दय निष्ठुर केवल पापी हुन सक्छ, धर्मात्मा कहिल्यै हुन सक्दैन। दया नै धर्मको सर्वस्व हो। दया धर्म का मूल है, पाप मूल अभिमान। दया धर्म का पाप मूल अभिमान। तुलसी दया न छाड़िए जब लगी घट में प्राण। तुलसी
दया न छाड़िए जब लगे घट में प्राण।
तुलसी दया न छाड़िए जब लगी घट में प्राण।
तुलसी दया न छाड़िए जब लगे घट में प्राण।
सच्चिदानंद भगवान को। महाराज भरतले देख्नुभयो, यस बिचरालाई दया गरिदिउँ, सेवा गरौँ यसको भनेर त्यो डुब्दै उत्रिँदै गर्दै आएको विवश त्यस मृग शिशुलाई उहाँले त्यहाँबाट निकालेर ल्याउनु भयो, आश्रममा लग्नुभयो जहाँ आफू साधना गर्नुहुन्थ्यो। त्यस बिचरीकी आमा गइसकेकी थिए। त्यस अनाथ टुहुरालाई रुईमा दुध भिजाई भिजाई चुसाएर उहाँले ठुलो बनाउनु। त्यसपछि बिस्तारै त्यो मृग दुबो जस्ता कोमल कोमल घाँसहरू चर्न थाल्ने भयो। उहाँ आफै खोजी खोजी कोमल कोमल घाँस ल्याएर खुवाउनुहुन्थ्यो त्यसलाई। आखिर आफै चर्न सक्ने पनि त्यो भएपछि वरपर छोडिदिन थाल्नुभयो। जान्थ्यो, चर्थ्यो, आउँथ्यो। एक दिन मृगको बच्चो चर्न भनेर गएको, अलि पर पुगेको थियो फाँटमा, अर्कातिरबाट ठुलो मृगहरूको बथान आउँदो रहेछ। अनि त्यसले हेरो, आफूतिर हेरो, तिनीहरूको पनि रूप हेरो, आफू जस्तै मिल्दाजुल्दा त यिनीहरू पो छन्, चार खुट्टे उस्तै, सिङ भएका पुच्छर भएका आकारहरू यिनका उस्तै। म त कहाँ एउटा दुई खुट्टे मानवको चक्करमा राजाको फन्दामा परेको छु, म अब यहाँबाट जान्न महाराजको फन्दामा, अब यतै यतै यिनैसँग मिसिएर जान्छु भनौँ। त्यो मृगको बच्चो चरेर फर्केर आश्रममा आएन। महाराजको लागि यति प्यारो भइसकेको थियो, जीवनको अभिन्न साथी भइसकेको थियो। उहाँ खान बस्दा पनि मृगको बच्चा, सुत्न जाँदा पनि मृगको बच्चा, यसो टहल्न जाँदा पनि मृगको बच्चा सधैँ साथमा राख्नुहुन्थ्यो, एकछिन छोड्न सक्नुहुन्न थियो। त्यति प्यारो भइसकेको थियो मृगको बच्चा। अब त्यो आएन फर्केर, अन्त हातमा बत्ती लिलिकन रात रात यहाँ उहाँ भट्किँदै बाघले पो खायो कि, नदीमा पो डुबो कि, खोलाले पो बगायो कि, भिरबाट पो खस्यो कि इत्यादि अनेक तर्क वितर्कहरू गर्दै त्यसलाई खोज्नुभयो, कतै भेटाइएन त्यो।